उहाँलाई तत्कालीन रूपमा सुन्नुहोस् न, आरोप त तपाईँको सभापतिलाई नै लागिसकेको छ, तपाईँको सभापतिलाई नै आरोप लागेको छ, आरोप तपाईँको।
अदालती प्रक्रियामा जाने बित्तिकै आरोप त लाग्यो नि। अनि कुन आरोप लागेको छ र कहाँ के कसरी लागेको छ, कसरी लागेको छ? जे पाइँदैन भन्नु न, जे पाइँदैन भन्नु न।
नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई खुला बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा निरन्तर बहस गर्नका निम्ति विगतमा जस्तै गरी आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। विश्व परिवेश बदलिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्तारोहण गरिसकेपछि उनले अघि सारेका चुनावी मुद्दाहरू कार्यान्वयन गर्न थालिरहेको देखिन्छ। आप्रवासी विरुद्धमा बोलेर चुनाव जितेका डोनाल्ड ट्रम्पले त्यसलाई एप्लाईमा लगिरहेका छन् भने अर्कोतिर विश्वलाई दिइरहेका विभिन्न देशहरूलाई दिइरहेका अनुदानलाई उनले कटौती गरेका छन्। यसले नेपाललाई पनि प्रत्यक्ष रूपमा मार परिराखेको देखिन्छ। सनकमा उदय भएका यी नेतृत्वहरूले सनकमै विविध गतिविधि गर्दाखेरि दुर्घटनापूर्ण स्थितिमा विश्व जाने हो कि भन्ने आकलन गर्न थालिएको छ। पछिल्लो समय फेरि उहाँले नै पठाएका आप्रवासी जनतालाई कोलम्बियाले प्लेन अवतरण गर्न नदिएपछि जुन बनेको नोकझोकको अवस्था छ, यसले पनि दुर्घटनापूर्ण स्थितितिर लाने हो कि भन्ने आकलन गर्न सकिन्छ। यस्तो सडकपूर्ण गतिविधिहरू नेपाली राजनीतिमा पनि देखिन थालेको छ। केपी शर्मा ओलीले केही समय अगाडि 15-20 दिन अगाडि मात्रै अध्यादेश मार्फतबाट देशमा केही गतिविधिहरू गर्न थाले गरेका पनि छन् र पर्सि 18 गते फेरि त्यही विधेयक पहिलो बैठकमै पेश गर्ने तमझमका साथ लागिराख्नु भएको छ। यो किन आवश्यकता परेको थियो? यसरी सनकको भरमा काम कारबाहीहरू किन नेताहरूबाट हुन खोजिरहेको छ? पछिल्लो समय फेरि ताप्लेजुङको एउटा घटना घटेको छ, हेर्नुहोस्, त्यहाँ पनि जनतामाथि बन्दुक बर्साउने काम यो सरकारले गरिरहेको छ। यो गतिविधिहरू किन भइराखेको छ? यी विविध विषयवस्तुहरू उठाउनका लागि र यी विविध विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामीसँग दुईजना वक्ताहरू स्टुडियोमा उपस्थित हुनुभएको छ। एकजना हुनुहुन्छ नेकपा एमालेका नेता हुनुहुन्छ कृष्ण कुमार गुप्ता सर भने अर्को एकजना हुनुहुन्छ रासोपाका नेता हुनुहुन्छ राजकुमार नेउपाने सर। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न स्वागत छ।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
म सरकारतिरै गर्न जान चाहेँ, तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ। ताप्लेजुङका सोझा जनतामाथि बन्दुक वर्षाएर कस्तो लोकप्रियता कायम गर्न खोज्नु भएको तपाईँहरूले?
यस्तो छ कि यो ताप्लेजुङमा जुन अब पथिभारा मन्दिरमा जानको लागि अब सरकारले त के चाहन्छ भने ताप्लेजुङको विकास होस्, अब त्यहाँ अब परियोजनाहरू जुन छ त्यो हिसाबले चाहिने त्यहाँ लागू गर्नलाई ठिक छ, जनताको लागि नै हो विकास भनेको।
विकास कसको लागि हो? जनता चाहिरहेका छैनन् भने त्यो विकास तपाईँले जनताको लागि गरे भनेर भन्न मिल्छ यहाँ बसेर?
हामी जनता नै यस्तो कुरा छ, त्यहाँ दुई किसिमको कुरा आइदियो। एउटा कुरा के छ भने जनताहरूले नै चाहेर त्यो विकासको योजनाहरू त्यहाँ गएको हो। अब के छ भन्दाखेरि मानुस त्यो
अहिले सडकमा उभिएर आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने चाहिँ को अन्त्यबाट आएर गर्नुभएको जनता त्यसलाई
एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि काठमाडौँमै तपाईँ कुरा गर्ने हो भने चन्द्रागिरी हिल्समा जानलाई जुन केबल कारहरू बनाइयो, अब त्यसपछि त त्यो ठाउँको मतलब इकोनोमिक स्ट्याटस पनि बढ्यो, त्यहाँको झन् पसलहरू पनि बढ्यो।
कसको लागि दिनुभएको छ चन्द्रागिरी? 99 वर्ष चन्द्रागिरी कसको लागि? जनताको लागि दिनुभएको।
यस्तो छ जनताको त्यहाँ भएको जनताहरूको पनि उन्नति प्रगति भयो नि, आर्थिक उन्नति हुन थाल्यो।
के भयो? जङ्गलमा कतिवटा घर बनाएका छन् चन्द्रागिरीमा?
धेरै त्यहाँ अब त्यहाँ चाहिने धेरै चाहिने अब होटलहरू बनाएको छ, धेरै चाहिने लोजहरू बनाएको छ, अर्को पर्यटक मान्छेहरू आउने भित्याउने खालको उनीहरूको आय आर्जन।
भनेपछि ताप्लेजुङको समग्र विकास गर्ने भिजनसहित तपाईँहरूले त्यो प्रोजेक्ट लानुभएको थियो, त्यहाँ अहिले विरोध गर्ने जनता होइनन्।
यस्तो छ कुरा दुई किसिमको आउँछ। कतिजना के हुन्छ भन्दाखेरि त्यहाँ चाहिरहेको हुन्छ विकास गर्नलाई, तर केही मान्छे के हुन्छ भने जेमा पनि सरकारको विरोध गरिराख्ने कि यहाँ केही दलहरू पनि हुन्छ, केही उस्काउने मान्छेहरू पनि हुन्छ। त्यस्ता मान्छेहरूले के चाहन्छ भन्दाखेरि मुठभेडमा सरकारलाई लानलाई। तपाईँ हामी सबैलाई थाहै छ, बहुत पहिलादेखि नै मतलब कि 3-4 महिना जति बेलादेखि यो प्रधानमन्त्री केपी शर्मा ओलीजी बन्नुभएको छ त्यसपछि नै अब केही शक्तिहरू लागेको छ कि जुन हिसाबले पनि विरोध गरिराख्ने, विरोधको लागि विरोध गरिराख्ने, जे पनि काम गर्दा हरेक काममा चाहिने मतलब विरोध गरिराख्ने, त्यो हिसाबले केही जनताहरूले उचालेर सोझा सोझा जनताहरूलाई उचालेर चाहिँ उहाँले आन्दोलनमा लगाइदिने, अब प्रहरीबाट पनि भिडन्तहरू हुने।
हिजो भोट माग्दाखेरि चाहिँ ती सोझा साझा जनताको चाहिने, आज तिनै जनताले विरोध गर्दा चाहिँ उचाले भन्न मिल्छ?
हेर्नुहोस्, जुन जनताले ताप्लेजुङको विकास चाहिन्छ त्यस्ता जनताहरू रोडमा आएकै छैन। तपाईँ हेर्नुहोस् न, उनीहरू चाहन्छ कि हो यस्ता प्रोजेक्टहरू आओस् ताकि झन् चाहिने त्यहाँ मान्छेहरू फ्लो बढोस्, अरू मान्छेहरू आओस्, त्यहाँको इकोनोमिक स्ट्याटसहरू बढ्छ।
त्यसले जनताको जीवनमा कहाँ कहाँ रूपान्तरण ल्याउँछ ल भनिदिनुहोस् त।
मजाले तपाईँ एउटा कुरा हेर्नुहोस् न, कुरा के छ भन्दाखेरि त्यो पर्यटक स्थलले जुन छ अब केबल कारहरू भन्दाखेरि त्यहाँ के हुन्छ भने अन्तर्राष्ट्रिय हिसाबको चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि पर्यटकहरू आउन थाल्छ, झन् अब भारतबाट पनि आउँछ, अरू ठाउँबाट पनि आउँछ। झन् त्यहाँ
पैदल मार्गबाट हिँड्दै गर्दाखेरि हुने व्यापार त सबै सुक्छ।
नै यस्तो छ त त्यहाँको अब चिन्ता के छ भन्दाखेरि जुन मान्छेहरूले व्यापार पैदल मार्गमा राखेका छन् उनीहरूलाई डर लाग्छ, तर त्यस्ता मान्छेहरूलाई त सरकारले कुनै न कुनै हिसाबले त समायोजन गर्छ नि, उनीहरूले मार्का नपर्नेलाई।
के दिन्छ, के दिन्छ सरकारले, के दिन्छ? कुनै न कुनै भन्नाले के के छ कुनै न कुनै भित्र?
हो त्यो अब जस्तै कि अब पैदल हिसाबले जुन मान्छेहरू अरू सघाउँथ्यो त्यस्ता मान्छेहरूलाई कुनै हिसाबको व्यापार व्यवसायमा त्यहाँ समावेश गर्ने, त्यहाँ उद्योग धन्दामा समावेश गर्ने, त्यस्ता योजनाहरू त सरकार ल्याएर समावेश त गराउनुहुन्छ नै।
नेउपाने सर, तपाईँ सुन्नु भएको छ सरकारमा भएको नेताले चक्लेटी कुरा गरेर त्यहाँ जनता नै उर्लिएका छैनन्, बाहिरबाट उचालिएको छ भन्ने उहाँको तर्क छ। जनता आएका हुन् अथवा बाहिरबाट कसैले लिएर गएको, तपाईँहरूको कार्यकर्ता अथवा प्रतिपक्षका कार्यकर्ता त्यहाँ गएका हुन्?
यो धेरै कन्फ्युज हुनुपर्ने जरुरी छैन। एमाले गरेको विकास कस्तो हुन्छ भन्ने कुरो चाहिँ नि भ्यू टावर्स हेरे पुग्छ।
कहाँको भ्यू टावर हेर्ने?
देशभरिको भ्यू टावर्स हेर्नु न। अहिले त्यत्रो त्यो भ्यू टावर्स बनाउने खर्च यदि चाहिँ नि स्कुल कलेज चाहिँ नि अस्पताल बनाइदिएको भए देश कहाँ पुग्थ्यो, सडक बनाइदिएको भए कहाँ पुग्थ्यो? अहिले हेर्नु त झापाको भ्यू टावर त्यत्रो अर्बौँ रुपियाँ खरबौँ रुपियाँ खर्च छ हेर्नुहोस् नि,
निजी क्षेत्रलाई दिने रे नि त, सरकारले बनाइदिएर निजी क्षेत्रलाई दिने भन्नुभएको छ। यस्तो ठुलो काम गर्दै हुनुहुन्छ उहाँहरू।
खोइ कहाँ बनेको कति भयो, के योजना छ, अन्धाधुन्दा हेर्नुहोस्। यहाँ विकास कसरी हुन्छ भनेदेखि कमिसन खानको लागि विकास हुन्छ, विकास गर्नको लागि विकास हुँदैन। यहाँ तपाईँले एउटा सिधै त लिनु मिलेन, एउटा रोड पिच गरिदिउँ, रोड बनाइदिउँ, त्यो रोड चाहिँ नि मानिलिउँ 2 करोडको रोड बनायो भनेदेखि 1 करोड त झ्वाम पार्न पाइयो नि त। हो, त्यो मोटिभेसनका कारणले यहाँ विकास हुन्छ, खास गरिकन एमाले कङ्ग्रेस यहाँ विकास गरौँ भनेर कसरी विकास गरेको छ, त्यही कुरालाई हामी यहाँ लिन सक्छौँ कि एउटा मान्छेले घर बनाउनु पर्यो भनेदेखि उसले सदियारसँग सहमति लिएको हुन्छ। त्यहाँ त्यत्रो केबल कारको प्रोजेक्ट थियो त त्यहाँका मान्छेहरूसँग छलफल गरेर सबैसँग सहमति गरेर त्यहाँ गुमाएका रोजगारीहरू कहाँबाट दिने, त्यसले कसरी त्यसलाई टेवा पुर्याउँछ भन्ने कुरा अध्ययन अनुसन्धान गरेर काम सुरु गर्नु पर्थ्यो होइन। जसरी भ्यू टावर बनाइयो, श्रद्धेय प्रधानमन्त्रीज्यूले त भन्नुभयो त्यहाँ चाहिँ पानी हाल्नेले काम पायो, रोडावाला मुछ्नेले काम पायो, सिमेन्टी लिप्नेले काम पायो, गिटीले काम पायो।
सरकारले त जनताको के कुरा याद गरोस्
के भनेको यस्तो पनि प्रधानमन्त्रीको तर्क हुन्छ? यही त हो।
नेउपाने सर, यो सरकारले त जनताको कुरा के याद गरोस्।
हजुर,
रवि लामिछानेमाथि तातो पानी खनाउँदैमा यसको दिनचर्या बितेको छ, यो यसले जनताको बारेमा बुझिरहेको छ।
बिल्कुल छैन नि। रवि लामिछानेलाई फसाउनु बाहेक अर्को कुनै पनि एक सुकाको चाहिँ नि प्रगति छैन। हेर्नुहोस् यो सरकारको। त्यस कारणले गर्दाखेरि अहिले देशमा तपाईँले सामाजिक सञ्जालहरू हेर्नुहोस्, एउटा वितृष्णा, एउटा आक्रोश उत्पन्न भइरहेको छ। यो रवि लामिछानेको मात्रै केसको कारण पनि होइन। अफकोर्स रवि लामिछाने अहिले सेन्टरमा हुनुहुन्छ, तर यसअघि भएका भ्रष्टाचार लगायतका चाहिँ नि तमाम व्यथितिहरू जनताले चाहिँ नि अहिले सामाजिक सञ्जालमा पोखेर बसिरहेका छ। कुन दिन त्यस्तो कुनै दिन हुनसक्छ कि जनता एकैचोटि उर्लेर यो पुराना भनिएका पार्टीहरूलाई चाहिँ नि बढारेर लान मात्रै बाँकी छ, त्यो कुन एउटा क्लिकमा हुनसक्छ, हुन्छ हुन्छ। यही हिसाबले गयो भने त्यसमा दुईटा कुरा हुनै सक्दैन।
गुप्ता सर सुन्नुभयो नि, तपाईँहरू खालि रवि लामिछानेलाई सिद्ध्याउनेका निम्ति मात्रै तपाईँहरू सत्तारूढ हुनुभयो भन्ने उहाँको तर्क छ। तपाईँलाई के लाग्छ?
यो जुन भाष्य निर्माण गरिएको छ नि, भाष्य निर्माण गरिएको छ नि रवि, एकदम रवि लामिछानेलाई सिधै एउटा कुरा के छ भन्दाखेरि यदि कोही गलत गरेका छैन भने किन अहिले अदालतले कुनैले 60 लाख, कुनैले 65 लाख, कुनैले 1-1 करोड किन मागिरहेछ धरोटी उहाँलाई?
यो भाष्य मात्रै हो, व्यवहार होइन।
यदि राम्रो मान्छे छ भने उहाँको भनाइ हिसाबले रोड बनाउनु विकास होइन, उहाँको हिसाबले विकासका पूर्वाधारहरू बनाउनु विकास होइन। हाम्रो देश पर्यटनको कस्तो अवसर भएको देश हो, पर्यटनको अवसर भएको देशलाई पर्यटकीय हिसाबले अगाडि बढाउनु ठिक होइन, तर चाहिँ के हुन्छ सहकारीको पैसा खानु चाहिँ ठिक हो। अहिले जुन चाहिँ कुरा चलिरहेछ, जुन मान्छे गरिब जनताहरू 2-4 हजार 5 हजार 10 हजार जम्मा गरेको सहकारीको पैसा स्वाट्टै खाइदिने, अनि चाहिँ नि उसको छानबिन हुँदाखेरि सरकारले छानबिन गर्न लागेको छ, सरकारले सध्याउन लागेको छ, त्यस्ता कुराहरू विरोधको लागि विरोध भन्नलाई मात्रै हो। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि विकासको सबभन्दा फर्स्ट कुरा के हुन्छ भने बाटोघाटो निर्माण गर्नुपर्छ।
कुन कुन ठाउँमा के के कुराको आवश्यकता छ त्यो कुराहरू दिनुपर्छ। अर्को कुरा के छ, हाम्रो देशले के के गर्न सक्छ त्यस्ता कुराहरूलाई चाहिँ नि
देशैभरि भ्यू टावर दिएर तपाईँले पूर्वाधार निर्माण गर्नुभएको
एक्ज्याक्टली तपाईँहरू जुन एउटा भाष्य फेरि के निर्माण गर्नुभएको छ भने भ्यू टावर, फेरि भ्यू टावर के हो भने त्यो भाष्य यहाँ के छ भन्दाखेरि त्यो बिजनेस कम्प्लेक्स हो।
यो भाष्य हो। फेरि पनि
एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि हो एउटा कुरा, एउटा एक्ज्याक्टली त्यो कुरा तपाईँको दम छ, यो कुरामा तपाईँको दम छ कि हो सरकारले चलाएको भए हुन्थ्यो, निजी क्षेत्रलाई किन दियो?
सरकारले किन नचलाएको, निजी क्षेत्रलाई किन दिन खोजेको?
दुईवटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भने हामीहरूको देशमा तपाईँलाई कर्मचारी तन्त्रको स्थिति थाहा छ र वास्तवमा एउटा कुरा के भन्ने हो भने केही इमान्दार
भ्यू टावर बनाउन्जेलसम्म चाहिँ कर्मचारीको स्थिति तपाईँलाई थाहा नहुने, अब चल्ने नचल्ने स्थिति आइसकेपछि निजी क्षेत्रलाई दिँदाखेरि चाहिँ अनि कर्मचारीको स्थिति के छ भने थाहा पाउने। अहिले चाहिँ
नै म मेरो कुरै टुङ्गाउनु दिनु हो। के छ भन्दाखेरि देशमा राम्रा कर्मचारीहरू पनि छ, केही नराम्रा कर्मचारीहरू पनि छ। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि अस्ति नै हाम्रा प्रधानमन्त्रीज्यूले पनि अध्यादेश मार्फत पनि एउटा कुरा के छ भन्दाखेरि छिटो छरितो कसरी जनताको काम हुन्छ, काम नगर्नलाई भन्दाखेरि कर्मचारीहरू अफिसमा टेबलमा फाइलहरू राखेका हुन्छ नि, त्यो फाइलको अपडेट गर्ने कसरी गर्ने भने कारबाहीको पनि जिम्मेवारी लिनुपर्छ हो। त्यही कुराले गर्दाखेरि के छ भन्दाखेरि यदि निजी क्षेत्रलाई दियो भने निजी क्षेत्रले त्यो ठाउँको उनीहरूले इन्भेस्टमेन्ट गरे आउँछ, उनीहरूले आफू पनि इन्भेस्टमेन्ट गरे आउँछ र त्यसमा के हुन्छ भन्दाखेरि उनीहरू लाग्छ कि त्यो ठाउँको चलायमान कसरी बनाउने। अब जस्तै तपाईँ एउटा कुरा भन्नुहुन्छ भ्यू टावर, त्यो मात्रै भ्यू टावर होइन, त्यो एउटा बिजनेस कम्प्लेक्स हो। त्यहाँ कति पसलहरू खुल्छ, कति सिनेमा हलहरू खुल्छ, त्यहाँ लाइब्रेरीहरू खुल्छ, त्यहाँ के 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 कुराहरू हुन्छ, माथि हेरेर चढेर पनि हेर्ने पनि कुराहरू छन्, त्यहाँ अब होटलहरू मान्छे बस्न पनि आउँछ, त्यहाँ साना साना पसलेहरूको पनि व्यापार फर्स्ट आउँछ, त्यहाँ गाडी घोडा आउँछ, त्यहाँसम्म गाडी घोडा चलाउने मान्छेले पनि फर्स्ट आउँछ। एउटा कुरा के बुझ्न सकिन्छ भने हेर्नुहोस्, संसारमा जहाँ पनि लिनुहोस् कुनै सहर एकैचोटि चाहिँ त्यो डेभलप भएको हुँदैन। त्यो सहरलाई, झापालाई, बिर्ता मोडलाई, त्यो ठाउँलाई विकसित बनाउनलाई यस्ता के परियोजना आउँछ भन्दाखेरि भारतबाट पनि मान्छे आउँछ, चिनबाट पनि मान्छे आउँछ, अरू देशबाट पनि मान्छे आउँछ, त्यहाँ हेर्नलाई जान्छ। त्यो हाम्रो इकोनोमिक स्ट्याटस त्यहाँको बढ्छ, त्यहाँको मान्छेको जीवन उपार्जन बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई विरोध नगरौँ। अरू कुरा के भन्दाखेरि तपाईँहरूले जुन भन्नुहुन्छ नि, यो सरकार भन्दा इमान्दार हिसाबले अहिलेको समकालीन अवस्थामा अर्को कुनै आउन सक्दैन अहिले। किनभने हाम्रो देशको जुन सम्मानीय प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, उहाँ चाहिँ नि निस्वार्थ भावनाले चाहिँ नि देशको विकास गर्नको लागि काम गर्नुभएको छ। राजकुमारजीले भने जस्तै के भन्नुहुन्छ भने हरेक कुमार कमिसन, एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जसको मुहान साफ हुन्छ नि त्यसको पुरै पानी साफ हुन्छ। हामीहरूको अध्यक्ष श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू निष्ठावान, इमान्दार, देश हितमा सधैँ काम गर्ने मान्छे, देशको लागि आफ्नो जीवनको आहुति 15 साल जेलमा बसेर दिएको मान्छे, उहाँ जस्तो मान्छेलाई के छ भने तपाईँ हामी सबैले बुझ्दछौँ कि मान्छेहरूले उहाँले आफ्नो चल र अचल सम्पत्ति आफ्नो मात्रै होइन, आफ्नो श्रीमतीको पनि चल र अचल सम्पत्ति राष्ट्रको नाममा गरिसकेका छ।
निजी ट्रस्टमा हो, राष्ट्रको नाममा होइन,
राष्ट्रको नाममा मरणोपरान्त राष्ट्रको नाममा चाहिँ उहाँ निजी ट्रस्ट होइन, त्यो राष्ट्रको नाममा ट्रस्टमा चाहिँ, तर मरेपछि उहाँ मरुन जीवित हुँदाखेरि आफै भोग चलन गर्नुहुन्छ, त्यसपछि चाहिँ राष्ट्रको नाममा जाने हो।
निजी ट्रस्टमा हो। नेउपाने सर, तपाईँ सुन्नु भएको छ नि, नजिकै बसिरहनु भएको, सरकारमा रहनुभएको नेताले बोलेको सुन्नु भएको छ। भ्यू टावर जस्तो चाहिँ युरोपियन मोडलमा, युरोपियन स्ट्यान्डर्डमा नेपालको स्थिति लानका निम्ति पूर्वाधारको रूपमा भ्यू टावरहरू आए भन्ने उहाँको तर्क छ। तपाईँ के भन्नुहुन्छ?
सायद ग्यास पाइप पनि आइसक्यो होला, सायद रेल पनि आइसक्यो होला, र सायद पानी जहाज पनि बागमतीमा चलिरहेको होला। यसमा अचम्म लाग्ने कुरा के छ र? उहाँहरू यसै भनेर चाहिँ नि आफ्नो चाहिँ नि के अरे गुजारा गरिरहनु भएको छ। गर्न दिनुहोस्, केही समय हो, गर्न दिनुहोस्, गर्न दिनुहोस्।
आदर्श नेताको रूपमा उहाँले स्थापित गर्नुभएको छ। केपी ओली त यो युगको आदर्श पुरुष हो भनेर उहाँले स्थापित गर्नु खोज्नु भएको छ।
ए बाबा, आज 35 वर्षसम्म उहाँको पुरुषत्व कहाँ गएको थियो यो देश हरिकन्नम बनाउनमा? अहिले आएर उहाँहरूले चेतना भयो, अब बनाउँछ देश एमाले, त्यो पनि वाहियात कुरा गरेर जनतालाई कन्फ्युज गर्न अब चाहिँ प्लिज नछोड, अब चाहिँ छोडिदिउँ। अति भनेको अति हुन्छ। यो देश तपाईँलाई थाहा छ,
तपाईँहरूलाई एउटा आरोप लगाउनु पनि उहाँले थाहा पाउनु भएको छ, रवि लामिछानेले जसरी सहकारी ठगेर चाहिँ विकास निर्माण हुने हो त भन्ने उहाँको प्रश्न छ।
केपी ओली जस्तै चाहिँ नि विदेशमा पैसा लगेर चाहिँ विकास हुन्छ?
उहाँले विदेशमा पैसा लाने भएको
आरोपकै कुरा हो नि त, म पनि त आरोप लगाउन सक्छु नि त। स्विजरल्यान्डमा त्यत्रो पैसा छ गएको, अहिले के अरे कम्बोडियामा त्यत्रो पैसा गएको छ, खोइ खण्डन आरोप
कम्बोडिया
तपाईँले आफ्नो आफ्नो शब्द वापस लिनुहोस्।
होइन। तपाईँको कुरामा तपाईँको बेला तपाईँ
कुनैबाट तपाईँले प्रुफ गर्नुहोस् त कुन पैसा कम्बोडियामा लागेको छ, कुन स्विजरल्यान्डमा लागेको छ, तपाईँले भनेर हुँदैन। दुर्गा प्रसाई अस्ति आएर त्यहाँ माफी मागिसकेको छ प्रहरीमा कि मैले त्यस्तो कुरा भनेको थिएन, अर्कोको कुरा हेरेर मात्रै मैले भनेको छ।
आइसकेको छ प्रमाण। अच्छा अच्छा,
त्यस्तो कुराहरू अर्को भनाइमा तपाईँ नभन्नुहोस्।
हो, तपाईँलाई सुन्नुहोस्, ठिक छ।
हो,
तपाईँले आपत्ति, तपाईँले मेरो सभापतिलाई बिना दोष लगाउनुहुन्छ भने मैले तपाईँलाई पनि लगाउँछु।
मैले अदालतले भनेको कुरा मात्रै मैले भनेको छ।
अदालतले दोषी भनेको छैन, अदालतले दोषी भनेको छैन। तपाईँलाई थाहा होला, तपाईँ जतिको नेतालाई
अदालतले दोषी नहुँदाखेरि किन 1 करोड चाहिने धरोटीमा राखेको छ उसलाई?
धरौटी अहिले छानबिन नहुन्जेलसम्मको लागि बाहिर बस्नको लागि भनेर तपाईँलाई त्यति पनि थाहा छैन।
हो त्यो आदेशमा के भनेको छ भने उहाँ चोखो हुनुहुन्न, त्यसै कारण धरोटीमा छाड्नुपर्छ। यदि उहाँ चाहिँ नि चोखो नभएको भए अदालत लागेको भए कि हो उहाँ चाहिँ निष्पक्ष, उहाँ चाहिँ निष्पक्ष, उहाँले अब दोषी त जब फाइनल हुन्छ त्यति बेला हुन्छ।
दोषी भनेको हो, दोषी भनेको हो, अदालतले दोषी भनेको हो, अदालतले दोषी भनेको हो। ल अब तपाईँको एन्सर तपाईँकै उसमा भयो, मैले केही भन्नु पर्दैन।
हो,
उहाँलाई तत्कालीन रूपमा सुन्नुहोस् न, आरोप त तपाईँको सभापतिलाई नै लागिसकेको छ, तपाईँको सभापतिलाई नै आरोप लागेको छ।
अदालती प्रक्रियामा जाने बित्तिकै आरोप त लाग्यो नि, अनि कुन आरोप लागेको छ र कहाँ के कसरी लागेको छ, कसरी लागेको छ? जे पाइँदैन भन्नु न, जे पाइँदैन भन्नु न।
आरोप तपाईँको सुन्नुहोस्, तपाईँ चप्पल नलाइकन एमाले बनेको मान्छे, मेरो कुरो सुन्नुहोस् न,
हो, तपाईँ चाहिँ देशको यसो होइन, केपी ओली भनेको व्यक्ति होइन कि केपी ओली तपाईँ व्यक्ति भन्नु, देशको प्रधानमन्त्रीले त्यस्तो आरोप लगाउँदा मिल्दैन, तपाईँ वापस लिनुपर्छ त्यस्ता कुराहरू।
किन मिल्दैन?
यस्तो जे पाइ त्यो भन्नु मिल्दैन।
जसलाई पनि मिल्छ, किन मिल्दैन? दुनियाँभर थाहा छ,
देशको तपाईँ पुरै 3 करोड जनताको अपमान गर्नुभयो तपाईँले, वापस लिनु आफ्नो शब्द तपाईँले।
बिल्कुल लिन्न।
केपी ओली भनेको व्यक्ति होइन, हामी 3 करोड जनताले जिताएर प्रधानमन्त्री बनाएको मान्छे हो।
तपाईँ हेर्नुहोस्, सुन्नुहोस् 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 सुन्नुहोस्, होइन 3 करोडले जान्छ, हामी पनि यो देशमा आएको छ, जतिसुकै सिट आओस्, त्यो कुरो छ।
जे पाइ त्यो भन्नुहुन्छ तपाईँहरू, त्यस्तो कुरा हुन्छ र? कति सिट आउनुभयो तपाईँले, कति सिट आउनुभयो तपाईँहरूले? हो, अनि कसरी प्रधानमन्त्री बनाएको छ?
सुन्नुहोस् यहाँ, मेरो पालोमा तपाईँले बोलिरहनु भएको छ, तपाईँको पालोमा खण्डन गर्नुहोस्, तपाईँको पालोमा खण्डन गर्नुहोस्, तपाईँको पालो यही हो।
बहुमतको हिसाबले, मेजोरिटी अफ नेपाली जनताले होइन। हो, तपाईँले जे पाइ त्यो कुरा मैले सुनिरहेको थिएँ, अन्यथा कुराहरू भन्नु पर्दैन नि, होइन?
तपाईँ देश चलाउने पालो, देशलाई अराजक बनाउने, तपाईँको यो बसलाई पनि अराजक बनाउने, तपाईँ अराजकै मान्छे हो, अराजक नगर्नुहोस्।
होइन, अराजक कसले गर्दैछ त्यो हेरिरहेछ,
तपाईँको पालोमा भन्नुहोस् न, तपाईँको पालामा बोल्नुहोस् न, तपाईँको पालोमा बोल्नुहोस् न।
अराजक कसले गर्दैछ सबै जनताले बुझिरहेछ। तर चाहिँ मैले यो भने कि यस्तो आरोप नलगाउनुहोस् कि देशको शिर झुकाउने काम नगर्नुहोस्, होइन?
तपाईँले मेरो सभापतिले लगाएको चाहिँ म टुल टुल सुनिरहँ।
त्यो मैले दोष होइन, मैले अदालतको प्रक्रिया जे त्यो मात्रै भनेको छु मैले।
तपाईँको सरकारले के गर्छ? तपाईँको सरकारको रोड म्याप के हो?
के सरकारले
रोड म्याप के हो? रोड म्याप के हो भन्नुहोस् न।
काम गरिरहेछ, सरकारले आफ्नो, सरकारले जे काम गर्नुपर्छ त्यो काम गरिरहेछ सरकारले।
कृषि के काम गरिरहेछ? सुतेर बसिरहेछ। सुन्नुहोस् न, म तपाईँलाई भन्छु, कृषि क्षेत्रको रोड म्याप के हो? उद्योगको अर्थनीति के हो? छ तपाईँसँग कुनै?
हो, तपाईँलाई थाहा छैन, अस्ति अध्यादेश आउँदाखेरि सबै उद्योगीहरू मक्ख परेको छैन, चन्द्र ढकालदेखि सबैले भनिरहेछ नि,
अन्धाधुन्द वाहियात काम गरेको छ, हिँडेको छ, त्यहाँदेखि कोही पनि मक्क परेको छैन, कोही पनि मक्क
अध्यादेश
गोर्खाले
परेको छैन।
कसको पक्षमा छ?
भनिरहेछ नि।
तपाईँ एकदम ट्र्याकमा आउनु।
हो त तपाईँ।
अध्यादेश कसको पक्षमा छ? उद्योगी, व्यापारी र ठुल्ठुला घरानिया बाहेक जनताको पक्षमा छ?
हो, तपाईँको प्रश्नको मलाई आन्सर, यो प्रश्न तपाईँको राम्रो प्रश्न भयो। वास्तवमा तपाईँले जुन सोध्नुभयो नि, हो, अध्यादेश कसको हितमा आयो कि तपाईँको एउटा आरोप के लाग्यो भने होइन यो चाहिँ नि ठुला ठुला पुँजीपतिको लागि मात्रै अध्यादेश आएको हो भनेर तपाईँले मलाई सोध्नुभयो। तर यसको उत्तर लिनुहोस्। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि आखिर उद्योग चलाउने पैसावालाहरू नै हो, उनीहरूले नै अर्बौं रुपियाँ लगाएर उद्योग चलाएको छ। तर एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यदि उद्योगै चलेन भने उद्योगमा काम गर्ने मान्छेले कहाँबाट रोजगारी पाउँछ? त्यसले गर्दाखेरि उद्योगलाई बन्द गरेर, खालि व्यापारीलाई गाली गरेर, खालि धनी मान्छेलाई गाली गरेर हुँदैन। के छ भन्दाखेरि ठिक छ, उनीहरू पनि लगानी गरेको छ, उनीहरूको पनि लगानी अगाडि बढोस्, तर के छ भन्दाखेरि देशलाई चलायमान बनाउनको लागि, के छ भन्दाखेरि उद्योग धन्दाहरू पनि फस्टाओस् न। फस्टाउँदाखेरि मात्रै हामी सामानहरू एक्सपोर्ट हुन सक्छ अथवा इम्पोर्ट घट्न सक्छ।
तपाईँहरूको विचार सिद्धान्त चाहिँ समाजवाद, कम्युनिजम हो।
एक्ज्याक्टली।
भुइँ मान्छेको गीत कथा गाउँदै यहाँसम्म आउनु भएको छ। आज कसको पक्ष पोषण गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा तपाईँ जुन भन्नुहुन्छ नि, हेर्नुहोस् राम्रो कुरा, हामीहरूको संविधान पनि जुन छ नि समाजवादै उन्मुख संविधान पनि बनाएको छ र वास्तवमा हामीहरूको पार्टी झन् चाहिने भुइँ मान्छेको वकालत गर्दा, भुइँ मान्छेको लागि लड्दा मर्दा हामीहरू चाहिँ नि राजनीति गरिरहेको छौँ।
अध्यादेशमा भुइँ मान्छे गीत छ त्यहाँ।
एक्ज्याक्ट, मलाई बोल्न दिनुहोस् न। हो, तपाईँ ममाथि आरोप के लगाउनु भयो भने कि तपाईँहरूले मतलब कि भुइँ मान्छेको भोट लिएर, भुइँ मान्छेको मत लिएर चाहिँ नि सत्तामा पुग्नु भएको छ, तर तपाईँले चाहिँ के छ भन्दाखेरि धनी मान्छे उद्योगपतिहरूको मात्रै काम गर्दै हुनुहुन्छ, तपाईँले आरोप लगाउनु भयो। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, भुइँ मान्छेको पनि भलाइ केमा हुन्छ? अहिले जुन 60 लाखभन्दा बढी युवा जुन विदेशमा गएर काम गरिरहेछ त्यो सबै भुइँ मान्छे हो नि, उनीहरूलाई हामी नेपाली कसरी फर्काउन सक्छौँ? जब नेपालको उद्योगहरू फर्स्ट आओस्, त्यो जुन 50 लाखमध्ये 10 लाख पनि भित्र आउन सक्यो भन्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो भुइँ मान्छेको पनि कामहरू हुन्छ नि बिस्तारै, त्यही भुइँ मान्छे भोलि गएर उद्योगपति बन्छ नि त, त्यही भोलि गएर व्यापारी बन्छ नि त, उनीहरूलाई व्यवस्था गर्ने कसरी हो त?
तपाईँहरूले लिएर आएको हदबन्दी कसलाई फुक्का गर्दैछ त भन्दाखेरि जोसँग अथाह सम्पत्ति छ उसलाई फुक्का गर्दैछ। जोसँग एक आना जमिन छैन त्यसलाई जमिन दिने नीति हो त्यो।
नै तपाईँले दुईवटा कुरा भन्नु, एउटा हदबन्दीको कुरा गर्नुभयो, अर्को चाहिँ सुगमवासी समस्या समाधानको कुरा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, एउटा कुरा के बुझ्न सकिन्छ भने जति बेला मनमोहन अधिकारी जुन प्रधानमन्त्री हुनुभएको थियो, प्रथम कम्युनिस्ट निर्वाचित प्रधानमन्त्री जुन हुनुभएको थियो, उहाँले चाहिँ नि हदबन्दी जुन कुरा थियो नि, जग्गा बाँट्या हो। उहाँले के गरेको थियो भने हामीहरूको मेरो आफ्नै मतलब लगभगमा 70 बिघा जग्गा थियो हामीहरूको लगभगमा, त्यसको 50% त मोहीबेलाले बाँटिदियो नि त, कम्युनिस्ट प्रधानमन्त्रीले नै बाँट्या हो। त्यसपछि के छ भन्दाखेरि के भयो, मेरै गाउँमा जुन मेरो म कहाँ मतलब कमैया भएर बस्थ्यो, हलो जोतेर बस्थ्यो, उनीहरू आज आफै एक एक बिघा दुई दुई बिघाको जमिनको मालिक भइसकेका हुन् त। आखिर कम्युनिस्टले नि सुन्नु न, कम्युनिस्टले अब ठिक त्यो कम्युनिस्टले गरेको कुरा हो।
अहिले त्यसैको लागि आएको यो, अहिले आएको अध्यादेश त्यसैको लागि हो त।
अब म भन्दैछु तपाईँलाई, अब तपाईँहरूको जुन एउटा कुरा आयो नि तपाईँको कि वास्तवमा तपाईँले अहिले जुन छ नि तपाईँको भनाइ हिसाबले के छ भन्दाखेरि अहिलेको कम्युनिस्ट सरकार फेरि आयो नि, उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि त्यो उद्योगहरूमा काम गर्ने मान्छेलाई पनि आधा दिनु पर्थ्यो। यसको मतलब त्यो अहिले सम्भव छ?
मैले त्यसो भने होइन, उद्योगपतिहरूले अथाह रूपमा जम्मा पारिरहेको 800 700 1000 रोपनी जमिन चाहिँ हदबन्दी लगाएर पहाडमा 80 रोपनी, उपत्यकामा 30 रोपनी, तराईमा 10 बिघा त्यो हदबन्दी लगाएर जनताको नाममा बाँड्नका लागि आएको हो यो अध्यादेश।
अनि अध्यादेश हेर्नुहोस्, एउटा कुरा तपाईँले भने जस्तै हो, त्यो गर्दाखेरि त फेरि उद्योगैहरू चौपट भइहाल्छ नि। त्यस्तो यदि गरिदियो भन्दाखेरि उद्योगहरू चौपट हुन्छ नि, जुन उनीहरूको व्यवसायको हिसाबले जुन जग्गाहरू राखेका छ नि त हो, त्यसबाहेक पनि त हामी नेपाल सरकारसँग जग्गा त छ नि,
उद्योगका लागि त बेग्लै कानुन छ नै, उद्योगका लागि कति सम्पत्ति राख्न पाउने त 2021 सालको भूमि सम्बन्धी ऐनले नै स्पष्ट व्यवस्था गरेको छ।
गरेको छ।
त्यहाँ हुँदाहुँदै तपाईँलाई अहिले यो अध्यादेश को नेता अथवा कसलाई रिझाउनुका लागि ल्याउनु भयो?
रिझाउनु होइन, अध्यादेश किन आयो भने यो देशलाई चलायमान बनाउनको लागि हो।
15 दिनको लागि अध्यादेश किन ल्याउनु पर्यो?
अब एउटा कुरा तपाईँ यदि अध्यादेश गलत छ भने अहिले संसदमा त पेश हुन्छ नै नि, गलत छ भने गलत साबित भइहाल्छ, सही हुन्छ सही साबित हुन्छ।
तपाईँहरूले कतिजनाको कालो सम्पत्ति थियो, कतिजना कालो सम्पत्ति थियो, सेतो बनाउनु चाहिँ 15 दिनभित्रमा।
संसद होइन, नेकपा एमाले त्यो काम कहिले पनि गर्दैन, कुनै पनि काला सम्पत्तिलाई सेतो सम्पत्ति बनाउने काम गर्दैन।
तपाईँ यहीँ प्रतिपक्षी दलमा पनि हुनुहुन्छ, म उहाँ नेता न्यौपाने सरतिर जान चाहन्छु तपाईँतिर। तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, सशक्त प्रतिपक्ष माओवादी र दोस्रो प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू के भन्नुहुन्छ? अध्यादेश आएको छ, यो भुइँ मान्छेको गीत गाउनका निम्ति नै आएको अध्यादेश हो।
तपाईँ कन्फ्युज नहुनुहोस्, नेकपा एमाले कहिले पनि भुइँ मान्छेको सपोर्टमा कहिले पनि काम गर्दैन। चाहे तपाईँ मजदुर किसानका विषय भर्सेज अहिलेका बिजुलीका बिल नतिर्ने उद्योगपतिहरूको कुरा गर्नुहोस्। एउटा मजदुरको विषयमा तपाईँले बोलेको सुन्नुभएको छ, तर एउटा भुइँ मान्छेको घरमा बत्ती काटिएर अँध्यारो टुकी बालेर बसेको स्थिति छ अहिले, तर उहाँले चाहिँ नि के गर्नुहुन्छ, उद्योगमा पैसा तिर्नु पर्दैन भनेर घोषणा गरिदिनुहुन्छ। उहाँको समाजवाद यही हो, होइन? अब सबैतिर अब यो अहिले यो अध्यादेश हेर्नुहोस् त, भूमिकै कुरा गरौँ, सबै कार्यकर्तालाई जग्गा बाँड्न लाग्यो। तपाईँ कन्फ्युज नहुनुहोस् है, ए किन 200% ठिक छ त, सहीलाई सही भन्नुपर्छ।
बालेनको आरोप ठिक छ,
किनभनेदेखि नियत उहाँको सही छैन। नियत किन सही छैन अर्को भन्दाखेरि ठिक छ ल उहाँहरूले गर्न खोज्नु भयो अरे त 2-4 दिनपछि, हप्ता 10 दिनपछि संसद बस्दैछ, बकाइदा प्रोसेसमा गएर चाहिँ नि ल जनतालाई, सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई बुझाएर, जनतालाई बुझाएर ल यो यो कारणले हामी ल्याउँदैछौँ भन्दा कसले रोकेको थियो र? हताहत रूपमा चाहिँ नि आजै चाहिँ नि देशलाई भोलि अमेरिका बनाउँछु, पर्सि सिङ्गापुर बनाउँछु भने जस्तो गरी के किन छोप्नलाई किन परेको थियो?
15 दिनको अगाडि लिएर आएर
कुनै अध्यादेश नभएर कोही मान्छे भएको थियो? कसैको यात्रा रोकिएको थियो?
कानुनी अडचन त कहीँ थिएन,
कहीँ पनि छैन त। भनेपछि प्रष्ट कति कन्फ्युज किन हुने? अब 35 वर्ष कन्फ्युज भइसके नेपालीहरू, अब पनि कन्फ्युज हुने? विशुद्ध कार्यकर्ता पोस्नलाई र चाहिँ त्यहाँबाट चाहिँ नि विभिन्न तह तबकाका अब संरचनाहरू खडा हुन्छन्, त्यहाँबाट कमिसन ठेक्का चाहिँ नि माथि केन्द्रसम्म आइपुगाउँ, त्यो खानको लागि मात्रै हो, गर्नलाई सिङको पनि मात्दैन। लेखेर राख्नुहोस् यो कुरो एमाले है।
यो सरकार अहिले जनताको लेभलबाट चाहिँ पुरै अलोकप्रिय भएको अवस्था हो।
एकदम डुङती गनाइसकेको छ। अब मैले अघि नै भनिसकेँ, अब जनताको विस्फोट हुन मात्रै बाँकी छ। एउटा बललाई होइन, विस्फोटको नेतृत्व नै हुँदैन।
विस्फोटको नेतृत्व कसले गर्नु? तपाईँहरू गर्नुहुन्छ?
विस्फोट हुन्छ, बस सम्हालिने कुरो मात्रै हुन्छ, विस्फोटको नेतृत्व हुँदैन कसैको पनि। विस्फोट भनेको स्वस्फूर्त रूपमा मान्छेहरू सडकमा आउने हुन्छ, स्वस्फूर्त त्यहाँ कसैले लिडरसिप, त्यो नरसंहार जस्तै हुन्छ, तर पछि सम्हालिएर आउँछ, कसै न कसैले टेक ओभर गर्छ। तर हेर्नुहोस्, यति वितृष्णा अहिलेसम्म कहीँ पनि भएको थिएन। जथाभावी बोलेको छ, प्रधानमन्त्रीले बोलेको यार रेल ल्याउँछु भनेको छ, पानी जहाज ल्याउँछु भनेको छ, त्यसको अर्थ छैन के? भनेपछि गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले बोलेको हो या तपाईँ हामीले बोलेको होइन, हामीले पनि बोल्नु हुँदैन। जुन कुरा पुरा हुँदैन बोल्नु हुँदैन, तर बोलेपछि गर्नुपर्छ।
गुप्ता सर के भन्नुहुन्छ? दुङ दुङती गनाएको यो सरकार बोकेर कति दिएर हिँड्नुहुन्छ तपाईँहरू?
होइन भनेदेखि उहाँलाई त्यहाँ बस्ने अधिकारै छैन त।
उहाँ हाम्रो रासोपाको नेता राजकुमारजीलाई मैले आग्रह गर्न चाहन्छु, तपाईँ एकचोटि हाम्रो मधेसमा जनकपुरमा आउनुहोस्, रेलगाडीमा चढाएर त्यो केपी ओलीले प्रधानमन्त्री नै त्यो रेलगाडीमा, नेपालमै रेलगाडीमा हामी चढाउँछौँ।
पानी जहाजमा पनि चढाइदिनुहुन्छ उहाँलाई, पानी जहाजमा पनि चढाइदिनुहुन्छ उहाँलाई।
त्यो केपी ओलीले नै ल्याएको रेलगाडी चलिरहेछ अहिले, जनकपुरदेखि जयनगरसम्म चल्छ। त्यहाँ मजाले तपाईँले कस्तो राम्रो रेलगाडी चलाइरहेको, त्यो फेरि केपी ओलीले हो।
त्यो रेलगाडी धेरै अगाडि म बच्चा हुँदाखेरि केपी ओली राजनीतिमा नआउँदाखेरिदेखि थियो त्यहाँ रेल।
अर्को कुरा, त्यो ठप परिसकेको थियो, अहिले बन्द भइसकेको थियो, त्यसलाई चाहिँ फेरि सुचारू गर्ने काम हो।
कुन ठुलो कुरा काम गर्नुभयो त?
त्यसलाई सुचारू गर्ने काम कसले गर्यो? केपी ओलीले गर्यो। अरू कुरा तपाईँले भन्दाखेरि, अरू जुन तपाईँ भन्नुहुन्छ नि, वास्तवमा के छ भन्दाखेरि ग्यास लाइनकै कुरा गर्नुहुन्छ, जो मान्छे सपना नै देख्दैन भने कसरी अचिभ हुन्छ? ग्यास लाइनको कुरा छोड्नुहोस् न, पेट्रोलको पाइप त लगाइसकेका हो नि त भारतबाट। अब पेट्रोल जुन पाइपलाइनबाट आइरहेछ नि त, त्यो पनि अब कुरा ठुलो हुँदैन कि भोलि गएर तपाईँको ग्यासैबाट पनि पाइप आउनु ठुलो कुरा होइन। अब त्यसको लागि टाइम लाग्छ नि। के मान्छेले के बुझ्छ भन्दाखेरि केपी ओली भनेको भगवान हो, जादुगर हो, आउने बित्तिकै ठक स्वाट्टै यसरी छडी घुमाउँछ, पुरै चेन्ज भइहाल्छ। त्यस्तो थोरै हुन्छ, बिस्तारै बिस्तारै हुने प्रक्रिया हो। अर्को कुरा उहाँहरूले जुन भन्नुहुन्छ नि, एउटा कुरा के भन्नुहुन्छ भने विस्फोट हुनेवाला छ। वास्तवमा म पनि विभिन्न ठाउँमा यस्ता कुराहरू सुनिरहेको हुन्छु। वास्तवमा नेपालमा के भइरहेछ भन्दाखेरि यहाँको सोझा साझा जनतालाई भड्काउनको लागि देशी र विदेशी शक्तिहरू मिलेर देशमा फेरि चाहिने केही न केही किसिमको आन्दोलन गराउने, विस्फोट गराउने, मान्छे मराउने यस्ता कोसिसमा लागेको छ। तर म सबैजनालाई खबरदार के गर्न चाहन्छु भने नेपाली जनता अब समझदार भइसकेका छ र नेपाली जनतालाई थाहा छ कि मैले अब आफ्नो आहुति दिएर कुनै मान्छेलाई फेरि राजा बनाउनलाई, कुनै मान्छेलाई चाहिने गद्दी दिनलाई, प्रधानमन्त्री बनाउनलाई कोही पनि त्यस्ता नेपाली जनता रोडमा आउनेवाला छैन। तपाईँ लेखेर राख्नुहोस्। जहाँसम्म कुरा के छ भन्दाखेरि हामीहरूको देशमा लोकतन्त्र छ, निर्वाचन हुन्छ। यदि वास्तवमा अहिलेको प्रधानमन्त्री मान्नुहोस्, अहिलेको सरकार राम्रो काम गर्दैन भने आम जनताले भोटको अधिकारबाट त्यस्ता सरकारले फालिदिन सक्छ, अर्को राम्रो राम्रो सरकार ल्याउँछ। जस्तै उहाँहरूकै पार्टी एकछिन हो, एकछिन
संसदलाई त फेसिङ गर्न सक्नु भएन तपाईँहरूले भने जनता बिचमा जानिन्जेलसम्म तपाईँहरू के के गरिसक्नुहुन्छ र?
हो, म एक कुरा भन्छु, जस्तै कि उहाँहरूको पार्टी कसरी आयो, एक दुई चार पाँच महिना पहिला, 5-6 महिना पहिला पार्टी बनियो अनि तुरन्तै 22 सिट कसरी लाग्यो? त्यो जनतालाई लाग्यो कि हो यस्ता राष्ट्र स्वतन्त्र पार्टीहरू जस्ता आउँछ भने हामीहरूको कल्याण गरिदिन्छ। तर त्यही नेपाली जनताले हेरिसक्यो, त्यसको सभापतिले कस्तो कस्तो काण्डमा मुछ्या छ, अदालतमा मुद्दा लागेको छ, प्रहरीको थुनामा छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ नै कोही पनि नेपाली जनताहरूले त्यस्ता भुलभुलैयामा पर्नेवाला छैन। र अहिले मलाई के लाग्छ भने अहिले तपाईँको टाइम छ नि, 84 आउन धेरै टाइम छ नि तपाईँको। 84सम्म जब चुनाव आउँछ नि त्यति बेलासम्म देशको एउटा मुहार फेरिसकेका हुन्छ। कुन हिसाबले द्रुत गतिमा अहिले कामहरू भइरहेछ त्यो काम झन् अगाडि गर्छ। एउटा कुरा तपाईँहरू भन्नुहोस् त, तपाईँले भन्दै हुनुहुन्छ कि यो समाजवाद उन्मुख संविधान कसरी हो, त्यही हामी सुकुम्बासीहरूलाई भूमि व्यवस्था हिसाबले भूमि बाँड्नलाई आयोग बनाउँदाखेरि तपाईँहरू भन्नुहुन्छ कि त्यो गलत हो। अनि चाहिँ नि फेरि यदि उद्योगपतिलाई सपोर्ट भइदियो भने उद्योगीलाई सपोर्ट गर्नुहुन्छ। तपाईँहरूको जुन पनि काम गर्दा तपाईँ एउटा आरोप लगाउन मात्रै कोसिस गर्नुहुन्छ,
तपाईँहरूले जनताको पक्षमा काम गरेको भए यो आरोप लगाइरहने ठाउँ हुन्थ्यो र भने तपाईँहरू आयोग बनाउनुहुन्छ कार्यकर्ता पाल्नका निम्ति।
यस्तो त्यो गलत कुरा हो। एउटा कुरा के
यो अहिले तपाईँले अध्यादेश ल्याउनु भयो, तपाईँहरूलाई भोलि चुनावमा सहयोग गर्ने को को पात्र चाहिएका छन्, उनीहरूले बाहेक अरू कसैले ताली पड्काएका छन् यो सब अध्यादेशको समर्थन गरेर?
सबले सब
सबैभन्दा बढी धन्यवाद कसले दियो त भन्दा उद्योगी जोसँग अथाह सम्पत्ति छ तिनीहरूले बाहेक कसैले धन्यवाद दिएको छ अध्यादेशको पक्षमा?
एउटा कुरा सुन्नुहोस्, अध्यादेशको पक्षमा धेरै क्षेत्रका मान्छेहरूले राम्रो भनेको छ, विज्ञहरूदेखि लिएर अर्थविद्यहरू विज्ञदेखि लिएर सबले चाहिँ एकदम राम्रो छ। रामेश्वर खनाल अस्ति मतलब कि अर्थ सचिव भइसकेको मान्छे, उहाँले पनि राम्रो हो, सबैले राम्रो राम्रो भनिरहेको छ। जुन पनि अलिकति नेपालको हितमा सोच्ने मान्छे छ सबै राम्रो भनिरहेको छ। जस्तै कि अब गरिब मान्छेलाई जसलाई भूमि छैन उसलाई भूमि नबाँट्ने, आफ्नै कार्यकर्ताले बाँड्छ र त्यस्तो हुँदैन, त्यो गलत कुरा हो। के हुन्छ भन्दाखेरि त्यहाँ सिस्टम बनाएको छ, कुन वडामा कुन चाहिने गरिब मान्छे हो त्यसको पहिचान हुन्छ, त्यस हिसाबले त्यो मान्छेहरू एप्लिकेसन दिन्छ, त्यस्तो मान्छेलाई पाउने हो। यो थोरै आफ्नो जग्गा आफ्नो कार्यकर्ताले बाँड्ने त्यस्तो सिस्टमै हुँदैन यसमा त।
र नेउपाने सर, तपाईँहरूलाई एउटा गम्भीर आरोप लगाउनु भएको छ उहाँले, विदेशबाट चलिएको देशमा विद्रोह झड बिहा विस्फोट गराउनका निम्ति विदेशबाट चालिएको पात्रको रूपमा चाहिँ तपाईँहरूलाई इङ्गित गर्नु खोज्नु भएको छ। के त्यही स्थिति हो? अब विद्रोह भयो भने विदेशबाट चलाउने विद्रोह चाहिँ हुन्छ, त्यसको नेतृत्व तपाईँहरूले गर्नुहुन्छ भन्ने उहाँको आरोप छ।
त्यस्तो छ भने उहाँलाई त्यस्तो छ भनेदेखि कुनै प्रमाण छ भने पेस गर्न म अनुरोध गर्छु मित्रलाई। अब अहिले अब व्यवसायीहरू दुनियाँले प्रशंसा गरेका छन् अध्यादेशमा भन्नुभयो उहाँले भर्खरै। म पनि व्यवसायी हो, यो कुनै पनि प्रशंसनीय कार्य नै छैन। हेर्नुहोस्, अहिले उद्योगहरूले कतिसम्म लुटेका छन् तपाईँलाई थाहा छ। एउटा सिमेन्टको मूल्य डबल अराउन्ड झन्डै झन्डै डबल बनेको छ। त्यसको कस्ट अफ प्रोडक्सन सेम छ, तर यो अगाडिभन्दा झन्डै झन्डै डबल भएको स्थिति छ, डन्डी छ। अब यहाँ कुन चाहिँ एउटा प्रस्परस देशको कल्पना गर्नुहुन्छ उहाँले यस्तो महँगी बढाएर? हेर्नुहोस्, कुनै एउटा देशमा मनलागी अन्धाधुन्दी चाहिँ नि मूल्य बढाउन मिल्छ? त्यसका प्रोसेस हुन्छन्, त्यसका क्रियाकलाप हुन्छन्, सरकारको एउटा नियन्त्रण हुन्छ। यहाँ केही पनि छैन है,
त्यहाँ तपाईँलाई प्रस्पेक्ट पनि गर्यो, 20% भन्दा बढी नाफा लिन पाइँदैन, तर अहिले त्यो हदबन्दी पनि फुकुवा गरिदियो।
पाइँदैन भनेको छ। अब त्यो हो ल ल अब एउटा सर्वसाधारणको बेनिफिटमा एमाले काम गरेछ कि सर्टेन घुसिया कर्मचारी, घुसिया व्यापारी, घुसिया भ्रष्ट चाहिँ नि उद्योग व्यवसायको पक्षमा काम गरेको छ नेकपा एमाले। मलाई एउटा मात्रै ग्रासरुट लेभलको मान्छेलाई तुरुन्तै चाहिँ नि राहत दिने खालको एउटा अध्यादेश कहाँनिर छ मलाई देखाइदिनु पर्यो। त्यो म अहिले नै एमाले जोइन गरिदिन्छु मेरो पार्टी छोडेर। एउटा सिनको भुत्तो भाँगो भाँडे छैन देशको जनताको लागि। अनि चाहिँ नि व्यापारी पोसेको छ, कर्मचारी पोसेको छ, ठेक्का लिएको छ, खाएको छ, भ्रष्टाचार गरेको छ, हेरी न्यायलाई अन्याय, अन्यायलाई न्याय गरेको छ। विदेशीहरू चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जान बाध्य बनाइएको छ। पाखा पखेरा उहाँ के अरे आफ्नो गाउँ आफ्नो आफै बनाऊ भनेर चाहिँ दुनियाँभर डोजरले चाहिँ पहिरो खनाएर चाहिँ नि गाउँ बस्न लायक भएको छैन, न उद्योग छ न कल कारखाना छ, भएका बन्द छन्, हेरी तमाम छ। अहिले छाक टार्न चाहिँ नि ग्रासरुट लेभलका मान्छेलाई आज खाएदेखि भोलि के खाउँ भन्ने अवस्थामा छ। तिनीहरूको लागि सुन्नु पर्दैन, बोल्नु पर्दैन, गर्नुपर्ने देशको लागि सरकारले त तिनीहरूको लागि होला नि त, उद्योगी व्यवसायको लागि पनि गर्नुपर्छ, तर त्यो भनेको दोस्रो प्राथमिकतामा पर्नु पर्यो नि त। जथाभावी गर्दै हिँडेको छ, जे मन लाग्यो त्यही बोल्दै हिँडेको छ। हेरी यस्तो पनि सरकार हो, तपाईँले सरकार भन्नुहुन्छ यो?
म गुप्ता सरतिर आउन चाहेँ। तपाईँले एउटा सिङ्गो युगको युग पुरुषको रूपमा अहिले तपाईँ चित्रित गर्दै हुनुहुन्थ्यो केपी ओलीलाई भने तपाईँकै नजिक बसेको उहाँले उदाङ्गो पारेर भन्दा गर्दाखेरि अब पनि केपी ओलीको भजन गाइरहन सक्नुहुन्छ तपाईँ भने?
एक्ज्याक्टली म त्यही कुरा भन्दैछु तपाईँलाई। उहाँले भने जस्तै कि मलाई एउटा पनि काम देखाइदिनुहोस् जसले भुइँ मान्छे खुसी पारेको छ भने म चाहिँ एमाले प्रवेश गर्छु। उहाँलाई त्यो कुरा देखाउँदैछु। के छ भन्दाखेरि यो जुन सुखमवासी समस्याको समाधान जुन हो, अब जग्गा नभएको भुइँ मान्छेलाई यदि जग्गा दियो भने त्यो त चाहिँ नि भुइँ मान्छे खुसी हुन्छ कि हुँदैन? एक छाकको भात त उनीहरूले आफै पनि कमाएर खान्छ, तर उसको आफ्नो छोराछोरीदेखि सन्तान सन्तान बस्नलाई जुन जग्गा सरकारले दिइरहेछ त्यो चाहिँ नि भुइँ मान्छेको काम भएन। अर्को कुरा जुन अब
कहाँ दिया छ, कहाँ दिया छ भुइँ मान्छेको लागि तपाईँले जमिन?
बनाइरहेछ, अब सुरु त भएको छ नि, अब चाहिँ भूमि आयोग बनाएको छ, त्यो हिसाबले बाँड्ने हो। अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको अरू होइन, त्यो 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 एउटा भनाइ मात्रै हो, कार्यकर्ता होइन, त्यो सबै जनताको लागि।
कार्यकर्ता पोस्ने हो भनेर भनिरहेका छन् नि त। तपाईँहरूको इतिहासको गराइ त त्यही छ,
नै त्यो होइन, छैन, कुनै पनि छैन। अरू त्यस्तो कोही पनि आफ्नो होइन उहाँले।
उहाँको आरोप त्यही छ। इतिहासमा तपाईँले 35-35 वर्षसम्म चाहिँ तपाईँहरूले लुटतन्त्र मचाउने बाहेक केही पनि गर्नु भएन भन्ने उहाँको आरोप छ।
अर्को कुरा अर्को कुरा अर्को कुरा अर्को कुरा उहाँले भन्नुभएको थियो आफ्नो गाउँ आफै बनाऊ। वास्तवमा त्यो चाहिँ नि मनमोहन अधिकारी ल्याएको प्रोजेक्ट हो, त्यो रसियन मोडल हो। त्यही हिसाबले के छ भन्दाखेरि तपाईँको अहिले पहिला त गाउँ विकास समितिहरूमा 5-5 लाख रुपियाँ जान्थ्यो, पछि बढी गएर 20 लाख भयो, अहिले चाहिँ नि 20-20 करोड 30-30 40-40 50 करोड जुन जान्छ नि एउटा पालिकामा, त्यो आफ्नो गाउँ आफै बनाऊ हिसाबले त्यो गाउँको सबै
कुन पालिकामा पुग्छ? तपाईँहरूको सरकारमा रहेको पार्टीले जितेको गाउँपालिकामा पुग्छ, विरोधीको गाउँपालिकामा त पुग्दैन।
होइन होइन त्यस्तो छैन, नै त्यो होइन, त्यो पालिकामा पाउने पैसा सेम त्यही हिसाब।
पुगेको पैसा भने अन्तै जान्छ।
मान्नुहोस् बालेन जुन छ यहाँ काठमाडौँको मेयर भएको 2 अरबको बजेट छ उसलाई, 2 अरबको बजेट छ उसलाई। त ऊ के हुन्छ भने त्यो कम्युनिस्टको सरकार काङ्ग्रेस सरकार उसलाई पठाउँदैन थियो नि, त्यो त आफै आउँछ, आउने कुरा हो। अर्को के हुन्छ भने केही चाहिने सङ्घको योजनाहरू, केही प्रदेशका योजनाहरू, त्यो चाहिने अब जुन जुन प्रभाव भएको मान्छेहरू आफ्नो ठाउँमा लान्छ, त्यो छुट्टै कुरा हो।
त्यसो गर्ने भएको छ तपाईँहरूले।
नै हामी गरेको छैन, कुनै कुनै मान्छे लान्छ भने त्यो छुट्टै कुरा हो। हाम्रो पार्टीले त्यसमा गर्दैन, त्यस्तो काम गर्दैन। हामी पार्टीले के छ भन्दाखेरि सबैलाई इक्वली ट्रिट गर्छ। अर्को कुरा छ उहाँले भने जस्तै अहिले हेर्नुहोस् उखु किसानको कुरा हेर्नुहोस्, अहिले धानहरूको मतलब समर्थन मूलहरू जुन सरकारले निर्धारण गरेको छ त्यो सबै जनताको लागि हो। अरू कुरा के छ भन्दाखेरि उद्योग धन्दा पनि चलाउनलाई त्यही आम जनता भुइँ मान्छेको लागि काम गर्ने वातावरण बनाइरहेछ। त्यसले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको सरकारको विकल्प छैन। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अहिले सबै टेस्ट भइसकेपछि अहिलेको अन्तिम चाहिने हाम्रो जुन छ नि सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुभएको छ र उहाँलाई जुन जति पनि पार्टीहरू जुन एट्याक गरिरहेछ नि, विभिन्न कुराहरू भनिरहेछ, यसको मतलब के बुझ्नुहोस् भने उहाँ राम्रोसँग काम गरिरहनु भएको छ। कोही
होइन, बाहिर एट्याक छैन, अहिले तपाईँहरू भित्रैबाट काङ्ग्रेसकै गगन कुमार थापाले हिजो भक्तपुरको एउटा कार्यक्रममा यो प्रधानमन्त्री भन्दा म प्रधानमन्त्री भएँ भने धेरै गुणा काम गरेर देखाउँछु भन्नुभएको छ। तपाईँ किन अरूलाई आरोप लाउनुहुन्छ?
यस्तो छ, गगन थापाजी पनि आखिर स्वास्थ्य मन्त्री हुनुभएकै थियो, मान्छेहरूले पनि हेरेकै हो। अब हेर्नुहोस् अहिले काङ्ग्रेस एमालेको गठबन्धन छ, दुवै चाहिँ नि मतलब अनुभवी पार्टीहरू यसमा छ। अब यदि गगन कुमार थापाजी प्रधानमन्त्री बन्नुहुन्छ भने जनताले त्यो पनि हेर्नुहुन्छ। तर मलाई के लाग्दछ भने गगन कुमार थापाजी पनि प्रधानमन्त्री हुन्छ भने केपी शर्मा ओलीजी जस्तो काम गर्न सक्नुहुन्न र उहाँ जस्तो मैले त नेपालमै भनेको छ नि, समकालीन अवस्थामा भनेको छ नि, अनप्यारलेल म्यान हुनुहुन्छ उहाँ। उहाँ कोहीसँग दाज्नै मिल्दैन।
त्यो हिसाबले के छ भने
यस्तो युग पुरुष तपाईँ यहाँ सुनिरहनु भएको छ, यो युगमा उहाँ बराबर दाज्ने मान्छे नभएको बेलामा तपाईँ एउटा राजसभाको कार्यकर्ता अथवा रवि लामिछानेले केपी ओलीको खोइरो खन्न मिल्छ भने
हाम्रो नेपाली जनताको एउटा दुर्भाग्य भन्नुपर्छ, केपी ओली जस्ता मान्छेहरूलाई हामीले हाम्रो प्रधानमन्त्री भन्नु परेको छ, जहाँ चाहिँ जसको कुनै भिजनै छैन, जसको कुनै विचारै छैन, जसको कुनै योजना नै छैन। उहाँले अहिले भर्खर चाहिँ नि भुइँ मान्छेको लागि काम गरिरहेछ सरकारले भन्नुभयो। हेर्नुहोस् है, अहिले गाउँ गाउँमा जानुहोस्, अहिले काउलीको मूल्य चाहिँ नि नपाएर चाहिँ नि मान्छेले गाईलाई खुवाइरहेको छ। 5 रुपियाँ किलोमा पनि किसानले मूल्य पाएको छैन। कृषिको आधार मूल्य के हो?
उहाँ त जमिनै दिँदै हुनुहुन्छ, आयोग गठन गरेर जमिनै दिँदै हुनुहुन्छ, काउली कुरा छोडिदिनुहोस् न।
कृषिको आधार मूल्य कहाँनिर तोकियो, कसलाई तोकियो, कसको तोकियो? यस्ता झारपात कुरा गरेर काम छैन। हेर्नुहोस्, कङ्क्रिट काम केही नै छैन, सुक्को माखो मार्ने काम छैन। यस्तो सरकारलाई मैले सरकार भन्नु परेको छ। यो मेरो चाहिँ नि असाध्यै नमजा लाग्छ। हेर्नुहोस्, को माथि उहाँ त भनिदिनुहुन्छ भविष्य, उहाँलाई ज्योतिष कहाँ लगेर राख्दै हुन्छ, उहाँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, मेरो त्यस्तातिर नजाउँ। फ्याक्टमा रहेर कुरा गर्दाखेरि एमाले कङ्ग्रेस जति यो देशको लागि घाँडो, यो देशको लागि अफाप सिद्ध, यो 35 वर्षसम्म कहाँ जानुभएको थियो र अहिले उहाँ बुर्लु बुर्लु उफ्रेर कराउनु, तपाईँलाई त लाज लाग्नुपर्छ यार। 35 वर्षसम्म कहाँ सुतेर बस्नुभएको थियो, अब चाहिँ नि विकास गर्छु, त्यति बेला पनि गर्छु भन्नुभएको त, खोइ त कहाँ गयो त? नेपाली जनता गाउँमा कोही छन्? नेपाली जनता आफ्नो गाउँ आफै बनाऊ भनेर उहाँहरूको योजना एकदम गजब हुने भए त गाउँमा त उद्योग कल कारखाना हुन्थ्यो होला नि, खुल्थ्यो होला नि। गाउँका मान्छेहरू चाहिँ 48 डिग्री 50 डिग्रीमा साबेल चलाउन चाहिँ नि अर्काको देशमा चाहिँ नि दोस्रो नागरिक भएर एउटा सामान्य प्राणी भएर चाहिँ जान बाध्य हुनु पर्दैन थियो होला नि।
अर्काको देशमा
यो देशमा भविष्य खोज्न सक्थ्यो होला नि यहीँका युवाले, उद्योग व्यवसाय कल कारखाना यहाँ गर्थ्यो होला नि त।
उहाँहरू खोल्दै हुनुहुन्छ नि त उद्योगहरू, उहाँहरूको भिजन अहिले भर्खर भर्खर तपाईँको नजिक बसेर बताइरहनु भएको छ।
कहाँ उद्योग खोल्छ? सर्टेन चाहिँ नि भ्रष्ट चाहिँ नि व्यवसायीहरूलाई चाहिँ नि पोस्नु बाहेक अर्को के छ यहाँ? उद्योग व्यवसाय सबैलाई होइन, सबै हेर्नुहोस् मर्कामा परेका डुबेका उद्योग व्यवसाय छन्, तिनीहरूलाई चाहिँ नि अपलिफ्टिङ गर्ने केही पनि गर्दैन। तर
आइएमईको मालिकलाई पोस्नका निम्ति
जो चाहिँ नि करोडौँ रुपियाँ चाहिँ उहाँहरूलाई अरबौँ रुपियाँ चाहिँ नि घुस दिन सक्छ, जो चाहिँ नि 300को सिमेन्टलाई चाहिँ नि 800 900 बनाउन सक्ने अनि उहाँहरूलाई भने जति कमिसन दिन सक्ने नेताहरू त्यो उद्योग व्यवसायीको चाहिँ नि भलाइको लागि काम गर्नुहुन्छ, उहाँहरू बिजुली पैसा पनि तिर्नु पर्दैन भन्नुहुन्छ, लगायतका तमाम गर्नु हुँदैन भन्नुहुन्छ। चाहिँ नि देशका केही गर्न सक्ने बालेन जस्ता युवाहरूलाई, हर्क जस्ता युवाहरूलाई, चाहिँ कुलमान जस्ता चाहिँ नि देशप्रेमी मान्छेहरूलाई चाहिँ नि हेर्नुहोस्, यस्ता मान्छेहरूको उहाँ खेतो खनेर छोड्नुहुन्छ।
अस्ति गाग्री लिएर सिंहदरबारभित्र छिर्न खोज्दाखेरि छिर्न दिनु भएन।
हेरी उहाँहरूको योजना यही त हो, यो देशलाई तहस नहस बनाउने, यहाँ गर्न सक्ने युवाहरूलाई सबै बाहिर पठाउने र यो देशमा ब्रह्मलुट गर्ने बाहेकको योजना त छँदै छैन त।
तपाईँको त ब्रह्मलुटको श्रृङ्खलै बताइदिनु हो तपाईँहरूको त।
हेर्नु, एउटा कुरा के छ भन्दाखेरि उहाँले जुन भन्नुहुन्छ नि, एउटा कुरा के देख्न सकिन्छ भने अहिलेको सरकारले मतलब जुन हिसाबले जनताको भलाइको लागि काम गर्नलाई जुन सुरुवात गर्नुभएको छ, त्यसबाट के छ भन्दाखेरि जुन विपक्षमा रहेका दलहरू आँतिएको छ। अर्को कुरा के भइदियो भने हजुरलाई, जस्तै कि उहाँले जुन एउटा आरोप लगाउनुहुन्छ नि कि कमिसन, एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अनलाइन टेन्डर हुन्छ कि अनलाइन टेन्डर हुँदाखेरि त्यहाँ अब कसैको कमिसन आउने कुरै हुँदैन, सिस्टममा गएर हेर्नुहोस् न तपाईँ। अरू कुरा के छ भन्दाखेरि जस्तै उहाँले भन्नुभयो नि, हो सरकारले यो भनेको छैन सिमेन्ट व्यवसायलाई तिमी चाहिँ नि सिमेन्टको भाउ दोबर गर, डन्डीको भाउ दोबर गर, यदि उसले गरेको छ उसको नियन्त्रण हुन्छ, हेर्दै जानुहोस् न तपाईँले। हो मैले पनि सुनेको छु, यो कुरा त गलत कुरा हो, गलत गलत भन्नुपर्छ तपाईँको। त्यो हिसाबले चाहिँ नि जनताको ढाँट सेक्ने कामहरू गर्नु हुँदैन, त्यसलाई रोक्ने कामहरू पनि हुन्छ जे सरकारले गर्छ। अर्को कुरा कहाँ छ भन्दाखेरि हो उहाँले बिचबिचमा के भन्नुहुन्छ, 35 वर्षदेखि 35 वर्षदेखि कहाँ एमाले सरकारमा आएको छ, एकचोटि मनमोहन अधिकारी आएको थियो, त्यसपछि चाहिँ बिचमा अलिकति दिनलाई माधव नेपाल भएको थियो।
प्रायः सबै सरकारमा चाहिँ सरकारमै छ एमाले।
हो अर्को सरकारको मतलब होइन, हाम्रो एमालेको कुरा मैले गर्छु, केपी ओलीको हो हो
अनि एमाले नेतृत्वको सरकार त प्रश्न रह्यो रह्यो, तर तपाईँहरू जुनसुकै सरकारमा पनि सहभागी हुनुहुन्छ प्रायः जस्तो।
हो नै जति बेला एमाले नेतृत्व सरकार भएको छ देशमा आम परिवर्तनका यस्ता यस्ता कामहरू भएको छ कि ऐतिहासिक कामहरू भएको छ। योभन्दा पहिला नै केपी ओली प्रधानमन्त्री हुँदाखेरि लिपुलेख लिम्पियाधुरावाला पार्ट हाम्रो देशमा नक्सा बनाएको छ, यहीचोटि हुँदाखेरि बिआरआई साइन भएको छ। मतलब जुन चाहिँ हामी
तपाईँलाई यहीँ जोडौँ, त्यो लिम्पुलेक र लिम्बुवा धुरा जुन छ नि त्यो भूभाग हुँदै अहिले इन्डियाले मानसरोवरको बाटो बनाउँदैछ। केपी ओली के बोल्नुहुन्छ?
यस्तो कुरा छ, त्यो जुन छ नि एउटा त्यो जुन बाटो उनीहरूले सञ्चालनमा ल्याउने जुन कुरा गर्दैछ नि, होइन एउटा कुरा सुन्नु न, यस्तो कुराहरू के छ भन्दाखेरि अब हाम्रो देशको भाग हो भने हामी चाहिँ नि आफ्नो हाम्रो देशको भागै हो भन्यो भने होइन, भाग हो हाम्रो देशको, त्यसको प्रमाण गर्नलाई त हामी नक्सा पासै गराएको हो नि त, नक्सा पासै गरेको छौँ।
हामीलाई सोधेको छैन। भाग हो भने अनि आज हाम्रो भूभाग हुँदै इन्डियाले बाटो खन्दै गर्दाखेरि यो देशको प्रधानमन्त्री के हेरिरहनु भएको छ?
नै त्यो अहिले खनेको छैन त्यो, नै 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 त्यो त्यति बेलाको कुरा हो तपाईँको होइन।
अब सुरु गर्ने दुई देश बिचमा सम्झौता भइसक्यो, इन्डिया र चाइना बिचमा। अहिले भर्खर अस्ति भर्खर बिआरआई प्रोजेक्ट पछाडि बिआरआईको प्रोजेक्ट लिएर जो के अरे चाइना गएर आउनुभयो केपी ओली, त्यस पछाडि इन्डिया र चाइना बिचको सम्झौता भएको छ मानसरोवरको बाटो खन्ने। तपाईँहरू के बोल्नुहुन्छ?
बाटो खन्ने त्यो सञ्चालनको कुरा गरेको छ उनीहरूले, बाटो त्यति बेला पनि खनाएको थियो जति बेला चाहिँ नक्सा पास भएको थियो नि त्योभन्दा पहिला नै।
म कार्यक्रमको अन्तिममा आएँ, तपाईँलाई एउटा प्रश्न अन्तिममा म त जोड्न चाहन्छु।
हजुर हजुर
तपाईँहरू रासोपा मिसन 84को प्रोग्राम बोकेर हिँड्नु भएको थियो, आज रवि लामिछाने मुद्दा बोकेर हिँडिरहनु भएको छ।
हो हो
कहिले उहाँमाथि अरूले मुद्दा हाल्छ, कहिले रवि आफै मुद्दा बोकेर जानुभएको छ आज कास्की अदालतमा, उच्च अदालतमा।
हजुर।
तपाईँहरू अब 84सम्म मुद्दा बोक्ने कि आफ्नो रवि लामिछानेको सभापतिको मुद्दा बोक्ने कि जनताको मुद्दा बोक्ने? यो अन्तिम प्रश्न। तपाईँ
हामीले दुवै काम गर्दैछौँ। हेर्नुहोस्, राज्यले लगाएको आरोप पनि हामी चिर्दै अगाडि बढ्छौँ र जनताका मुद्दाहरू त हामीले पहिलेदेखि नै बोकी अगाडि हिँडेका छौँ।
के बोल्नु भएको छ तपाईँहरू जनताको विषय? छाउपडी प्रथाले एउटा महिला बाघको शिकार भएकी छिन्, तोसीमा कार्की कुनै बेला दलितले दिएको पानी खाएको भनेर स्टन्टबाजी गर्नुहुन्थ्यो।
हो,
आज जनताले यही अध्यादेश मार्फतबाट पीडा बाहेक केही पाएको छैन। रासोपा के बोल्दैछ?
राजसपाले सबभन्दा ठुलो संसद अगाडि बढाउनुपर्छ, संसद यथाशक्य छिटो खोलिनुपर्छ भनेर चाहिँ नि आवाज उठाइरहेको छ।
संसदमा गएर स्टन्टबाजी गर्ने?
र संसदमा होइन, स्टन्टबाजी होइन, त्यसलाई त्यो आवाज उठाउनुलाई स्टन्टबाजी भन्नुहुन्छ भनेदेखि त्यो तपाईँको प्रब्लम हो। त्यहाँ गएर आवाज बुलन्द गर्छ। र आज हाम्रा 77 जिल्लामा हाम्रा कार्यकर्ताहरू सङ्गठन विस्तारमा पुगेका छन्। सङ्गठन विस्तार मात्रै गर्दैनन्, जनताका पीडा के छन्, जनताका समस्या के छन्, ती सबै समस्याहरू आज हामीले केन्द्रीकरण गर्ने कार्यमा हामी लागिरहेका छौँ। हेर्नुहोस्, र तपाईँलाई भन्नुपर्दाखेरि तपाईँले थाहा होला, सोसल साइटहरूमा पनि देखिएका छन् कि हजारौँ हजार, दिनमा हजारौँको सङ्ख्यामा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आबद्ध भइरहेका जनताहरू छन्। हेर्नुहोस्, यो त्यत्तिकै आएको होइन, यो त्यत्तिकै चाहिँ छलफल गरेर कुनै फेसनको रूपमा आएको होइन। यहाँ जनताको भरोसा छ, जनताको विश्वास छ, जनताका मुद्दाहरू छन्, बोलिएका छन् र चाहिँ नि त्यसैले विश्वास गरेका छन् र यो क्रम जारी रहन्छ। र समस्त नेपालीहरूले अहिले रासोपा मात्रै एउटा यो देशको विकल्प हुन सक्छ, अरू सक्दैन भनेर भनिसकेका छन्।
जनताको जीवन बदल्नका निम्ति सरकार अभ्यास गरिरहेको छ, प्रतिपक्षहरू खबरदारी पनि गर्न खोजिरहेका छन्, तर सरकार र प्रतिपक्षको नोकझोक मिलिराखेको छैन। यो स्थितिमा जनता मारमा परिरहेका छन्। यो मारबाट जनताले, निहत्था जनताले चाँडोभन्दा चाँडो उन्मुक्ति पाउने आधार पैदा भइदियो भने यो देशको समृद्धि छिटो सम्भव हुने थियो। सरकारमा रहेका र प्रतिपक्षमा रहेका दुवै नेताहरूलाई आज आएर यो कुरा राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते,